नेपालीलाई यूएईमा भिजिट भिसामा यूएईमा रहेका नेपालीलाई फर्कन उहाँको सरकार दबाब दिइरहेका छन्। भिजिट भिसामा यूएईमा रहेका नेपालीलाई फर्कन दबाब दिइरहेका छन् यूएई सरकारले। भिजिट भिसा मार्फत संयुक्त अरब इमिरेटमा यूएईको पुगेका नेपालीहरूलाई फर्कन दबाब दिइरहेका छन्। यूएईले नेपालीको लागि श्रम भिजा समेत जारी नगरेपछि रोजगारीको खोजीको लागि गएका यूएई पुगेका नेपालीहरूलाई फर्कन दबाब दिइरहेका छन्। भदौ 23 र 24 गतेको हिंसात्मक प्रदर्शन र जेलबाट नेपाली भागेपछि यूएई नेपालीले र भिजिट भिजा र श्रम भिजा दिन बन्द गरेको हो। उसले भिजा कहिलेबाट सहज रूपमा खुल्ला गर्छ भन्ने त सुनिश्चित नहुँदा यूएईमा कामको खोजीमा रहेका नेपालीलाई फर्कन दबाब पारेको हो। अध्यागमन विभागका अनुसार पछिल्लो जुलाईदेखि सेप्टेम्बर 25 सम्म 12,797 जना यूएई पुगेका छन्, जसमा 4,420 जना महिला रहेका छन्। उनीहरू सबै रोजगारीकै खोजीको लागि मात्र गएको भन्ने होइन, तर अधिकांशले 90 दिनको अवधि जारी भएको भिसा लिएर गएका छन्। जसले 90 दिनको लागि भिसा लिएर गएका छन् उनीहरूलाई रोजगारीको खोजीमा गएका हुन् र अध्यागमनका एक अधिकारीले सामाजिक सञ्चालन मार्फत र त्यस्ता लगायतका कान्तिपुर होत लगायत उहाँ जानकारी गराइएको छन्। यूएईका लागि तत्कालीन श्रम काउन्सिलर दीनबन्धु सुवेदीका अनुसार भाषा र सिपमा दशपशक भएको लागि यूएईको श्रम बजार आकर्षक छ। नेपालमा मेन पावर कम्पनीले जाने अधिकांश मागहरू र अध्यक्ष र अर्थाध्यक्ष श्रमिकको लागि हुनेछ। दक्ष र उद्दक्ष प्रोफेसनललाई पदलाई लक्षित गरेर लैजाने माग कम हुन्छ। त्यही तहको काम खोज्न र जनशक्तिहरूको सिधै यूएई श्रम बजारमा गइसकेको कतिपय कम्पनीहरूले प्रत्यक्ष अन्तर्वार्ता पनि गरेर राख्ने अभ्यास छ भने तर कतिपय आदर्शक र अधर कक्षका श्रमिकलाई प्रलोभनमा पारी लैजान गलत अभ्यास पनि छन्। त्यसमा उनीहरू ठगी भइरहेको छ। यूएईमा भिजिट भिसामा गई रोजगारी भिसामा परिवर्तन गर्न पाइने नियम अब नेपालको लागि रोजगारी भिसा पनि जारी गर्न बन्द गरेकाले भिजिट भिसामा रहेकालाई फर्काउनु पर्ने बाध्यता र बाध्यताकारी भएको छन्। यूएईले अझै नै नेपालीको लागि भिसा बन्द गरेको औपचारिक जानकारी दूतावासलाई दिएको छैन। उसलाई सार्वजनिक रूपमा सूचना पनि जारी गरेको छैन। यसअघि बंगलादेश र पाकिस्तानका नागरिकलाई भिसा बन्द गर्दा पनि यूएईले सार्वजनिक सूचना जारी गरेका थिएन। यूएईले बंगलादेशलाई 2020 को दिसम्बरमा, पाकिस्तानलाई 2024 को मध्यदेखि भिसा दिन छोडेका थिए, जुन अहिलेसम्म कायमै रहेको छन्। अबुधाबी स्थित नेपाली दूतावासका एक अधिकारीले भने, नेपालीलाई भिसा बन्द गरेको र हामीसँग औपचारिक सूचना छ, यो लामो समय र जाँदै भन्ने छ। केही अहिलेसम्म सहज रूपमा र खुल्छ भन्ने त अहिले नै यकिनको साथ भन्न सकिने अवस्था छैन। यूएईमा रहेका Green Line Travel and Tourism र LLC का प्रमुख अधिकारी निर्देशक ठाकुर ढुङ्गाले भिसाको अवधि समाप्त र हुन अघि नै यूएई छाड्न र उपयुक्त हुने बताएछन्। यो ट्राभल भिसाको लागि आवेदन दिन पाउने कानुनी अधिकार छ। यूएईले नेपाली राजधानी र बाहेकको सबै प्रकार भिसाको आवेदन नै लिएको छैन। उनले भने, भिसाको अवधि समाप्त हुन अघि नै नेपाल फर्कन हामी सुझाव दिन्छौँ, जसले गर्दा भोलि कानुनमा फन्दामा झेल्न नपरोस्। यूएईमा भिजिट भिसाको म्याद पुग्नेपछि थप बसेमा ओभरस्टेमा दैनिक रूपमा जुर्माना लागूको साथै जेलसम्म जानुपर्ने हुन्छन्। ओभरस्टे भएमा हरेक दिन 50 दिरहमको दरले बढ्दै जान्छन्। प्रहरीबाट पक्राउ पारेमा डिपोर्ट हुन साथै फेरि युए अर्थात् दुबई आउन प्रतिबन्ध लाग्न सक्छन्। नेपाली राजदूतवासले युएमा रहेका नेपालीहरूलाई त्यहाँको नियम कानुन र मूल्याङ्कनमा र अनुशासन पूर्ण रूपमा पालना गर्न र भन्दै दूतावासले सूचना जारी गरेको थियो।